तपाईँले पनि पक्कै कहिलेकाहीँ यस्तो मान्छे देख्नुभएको होला जसलाई चाहिँ भेट्न जानुभयो, तपाईँले चाहिँ होइन भेट्नुभयो, ऊ चाहिँ अगाडि बसिरहेछ, मोबाइल मात्र चलाइरहेछ क्या, अरूसँग कल गरेर बसिरहेछ क्या, उसलाई भेट्न भनेर जानुभएको छ, ऊ चाहिँ मोबाइलमा बिजी छ, अलिकति इग्नोर गरेको जस्तो गरिरहेछ क्या। अनि अर्को एट the same time एउटा चाहिँ यस्तो मान्छे हुन्छ जो चाहिँ यस्तो सेल्फ अवेरनेसमा यति हाई हुन्छ, उसले चाहिँ अरूको समस्या भन्नुभन्दा पहिले बुझिदिन्छ क्या। तपाईँको जेस्चर, तपाईँको मुड अनुसार हेरेर तेरो यस्तो भयो क्या, तेरो दिन खराब भयो क्या यार, मुड बिग्रियो क्या, ठ्याक्कै पत्ता लगाइदिन्छ क्या। त्यो चाहिँ किन हुन्छ त्यसको बारेमा बुझौँ है त। यसलाई चाहिँ भनिन्छ इमोसनल इन्टेलिजेन्स। अब फर्स्टको मान्छेलाई चाहिँ के भयो भन्दाखेरि जसले चाहिँ मोबाइल मात्र चलाइरहेछ, तपाईँलाई ध्यान दिइरहेको छैन भने चाहिँ त्यसलाई चाहिँ त्यो मान्छेसँग चाहिँ लो इन इमोसनल इन्टेलिजेन्स भन्न सकिन्छ। उसको चाहिँ इमोसनल इन्टेलिजेन्स चाहिँ एकदम कम रहेछ, अनि अर्को मान्छे चाहिँ इमोसनली इन्टेलिजेन्ट रहेछ, इमोसनल इन्टेलिजेन्समा हाई रहेछ भन्न सकिन्छ है। अब यसको बारेमा यो टपिक चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो आइक्यू भनेको फिक्स्ड हुन्छ, त्यसलाई न बढाउनु मिल्छ न घटाउनु मिल्छ। तपाईँको रिजनिङ पावर जति छ त्यति नै हुन्छ, फिक्स्ड हुन्छ। अब इक्यू अथवा इमोसनल इन्टेलिजेन्स भनेको बिग प्रिडिक्टर अफ सक्सेस। सक्सेसको जति पनि लिडरहरू हुन्छन्, जति पनि सिइओ, एक्जिक्युटिभ म्यानेजरहरू हुन्छन्, उनीहरूको चाहिँ इमोसनली इन्टेलिजेन्स हुन्छन् भन्ने पनि पाइएको छ। इमोसनली इन्टेलिजेन्ट भनेको के हो र कतिसम्म हुनुपर्छ इमोसनली इन्टेलिजेन्ट भन्ने विषयमा चाहिँ छलफल गर्छौँ है त। कसरी पनि थाहा पाउन सकिन्छ भन्दाखेरि हाम्रो वरिपरि हाम्रो पोलिटिक्सहरू हेरौँ न, पोलिटिक्समा पोलिटिसियनहरू they speak होइन as if they know your problem क्या। कहिलेकाहीँ उनीहरूको स्पिच सुन्नुहोस् होइन, उनीहरूले यसरी बोल्छन् कि तपाईँको समस्या ल ठ्याक्कै यसले नि फिल गरेको छ यार भने यसरी बोल्छन् नि। उनीहरू चाहिँ के छन् भन्दाखेरि एकाडेमिकली साउन्ड छैनन्, एकाडेमिकली होलान् कोही कोही राम्रो पनि होलान्, तर धेरै जस्तो हामीले सुनेको छ नि त 8 कक्षा पढाए, 9 कक्षा पढाए, 10 कक्षा पढाए, तर त्यो पोजिसनमा कसरी पुग्यो भन्दाखेरि उनीहरूको इमोसनल इन्टेलिजेन्स चाहिँ हाई छ क्या। आइक्यू कम होला तर इमोसनल इन्टेलिजेन्स भनेको हाई छ। अब इमोसनल इन्टेलिजेन्स भनेको चाहिँ के हो भन्दाखेरि नाममै इमोसनल इन्टेलिजेन्स, इमोसनलाई बुझ्न सक्ने, इमोसनलाई बुझ्न सक्ने इन्टेलिजेन्स भनेको मतलब आफूभित्र भएको इमोसन र अरूमा भएको इमोसन त्यसलाई बुझ्न सक्ने जसले सक्छ त्यसलाई चाहिँ इमोसनली इन्टेलिजेन्ट बिङ भन्न सकिन्छ है। अब उनीहरू चाहिँ इमोसनली इन्टेलिजेन्ट छन्। कहिलेकाहीँ उनीहरूलाई क्रिटिसाइज गरेको हेर्नु न, उनीहरूको यस्तो कोही मान्छेले डाइरेक्टली उसकै मुखमा यति मजाले क्रिटिसाइज गरेको हुन्छ, उनीहरू त एकदम केही पनि कुल केही भएको छैन जसरी बसिरहेको हुन्छ नि त। किन भन्दाखेरि they know their feeling के, यसले मलाई यो भनेर मलाई प्रोभोक उत्साहित गर्न खोजिरहेछ है, यो बेला चाहिँ म कन्ट्रोल्ड हुनुपर्छ है भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा छ क्या, they know. त्यही भएर चाहिँ उनीहरू चाहिँ इमोसनली इन्टेलिजेन्ट छन्, त्यही भएर म्यानेज गर्न पनि सक्छन्, अरू मान्छेलाई कन्ट्रोल गर्न पनि सक्छन्। लिडरसिपमा हुने क्वालिटी भनेको यही हो है। अब अरू मान्छेसँग लिडरसिपमा मात्र होइन, अरू मान्छेसँग किन इमोसनल इन्टेलिजेन्स हुनुपर्छ? सबै कुरा इमोसनले ड्राइभ गरेको छ। तपाईँको ब्रेनको भाग पनि हेर्ने हो भने फर्स्टमा चाहिँ त्यो ब्रेन स्टेम हुन्छ, तिनवटा भाग लेयरले बनेको हुन्छ। तपाईँको ब्रेन स्टेम, त्यसपछि लिम्बिक सिस्टम, त्योभन्दा माथि चाहिँ रहेको छ नियोकर्टेक्सको। यो तिनवटा भागमा चाहिँ फर्स्टमा इन्फर्मेसन स्पाइनल कर्डबाट इन्फर्मेसन जाँदाखेरि चाहिँ ब्रेन स्टेममा जान्छ, ब्रेन स्टेमबाट limbic system, limbic system brain stem भनेको तपाईँको पुरानो ब्रेनको एभोल्युसन हेर्ने हो भने चाहिँ ब्रेन स्टेमबाटै सुरु भएको हो। फर्स्टमा ब्रेन स्टेम, त्यसपछि लिम्बिक सिस्टम। लिम्बिक सिस्टम भनेको इमोसन। अब इन्फर्मेसन जाँदाखेरि चाहिँ कहाँबाट प्रोसेस हुन्छ भन्दाखेरि तपाईँको ब्रेन स्टेमबाट लिम्बिक सिस्टममा जान्छ, लिम्बिक सिस्टमबाट मात्र नियोकर्टेक्स। नियोकर्टेक्स भनेको चाहिँ सोच्ने, चिन्तन गर्ने, पछि ब्रेनको एभोल्युसनमा पछि डेभलप भएको कुरा हो। अब लिम्बिक सिस्टममा जाने भइसकेपछि चाहिँ इमोसनले प्रोसेस गर्छ क्या त्यो कुराहरू, इन्फर्मेसनहरू। नयाँ केही कुरा हुने बित्तिकै फर्स्ट रियाक्सन भने तपाईँको इमोसनल हुन्छ क्या। कोही मान्छेले तपाईँलाई फ्याट केही भन्यो अथवा केही डिसिजन लिनु पऱ्यो, कोही सरप्राइज भयो, केही सरप्राइज आयो, सक भयो, अथवा केही न्युज आयो, एनिथिङ, ल लेट्स चाहिँ कुनै न्युज आयो, तपाईँलाई केही न्युज भनियो भन्यो भने फर्स्टमा रियाक्सन भनेको तपाईँको इमोसन हुन्छ क्या। त्यो इमोसन घटिसकेपछि चाहिँ किनकि त्यहाँबाट इन्फर्मेसन पास भएको हुन्छ नि त, तिनवटा स्टेप भनौँ नि, हाम्रो ब्रेन स्टेम, त्यसपछि लिम्बिक सिस्टम, त्यसपछि नियोकर्टेक्स। ब्रेन स्टेमबाट लिम्बिक सिस्टममा पुग्यो, लिम्बिक सिस्टमबाट अलि टाइम दियो भने बल्ल नियोकर्टेक्स भनेको मतलब इमोसन सकिएपछि त्यसपछि बल्ल अनि त्यसपछि चिन्तन गर्ने, सोच्ने, त्यो लेभलमा पुग्छ दिमागको। त्यही भएर चाहिँ इमोसनल इन्टेलिजेन्स बुझ्न जरुरी छ, किनकि जे पनि रियाक्सन हाम्रो इमोसनले दिन्छ फर्स्टमै। हामीले जो मान्छे चाहिँ इमोसनली इन्टेलिजेन्स छ त्यो मान्छे सक्सेस हुन्छ, किनकि उसले इमोसनले म्यानेज गर्न सिकिसकेको छ क्या, which is everything क्या। किनकि एभ्री बिहेभियर सबै इमोसनले त ड्राइभ गरिरहेको हो नि। जो मान्छे इमोसनली इन्टेलिजेन्ट छ उसले डे टु डे लाइफ पनि एकदम मजाले ह्यान्डल गरिदिने भयो होइन, अरूको प्रब्लम पनि सल्भ गरिदिने भयो, आफ्नै प्रब्लम पनि आफू अलिकति नगाँसिएर अलिकति टाढा भएर डिस्टेन्स मेन्टेन गरेर अरूको प्रब्लम सल्भ गरेको जसरी गरिदिने भयो। त्यही भएर emotional intelligence is very important है। अब के के हुनसक्छ, के के तरिकाले चाहिँ इमोसनल इन्टेलिजेन्स बढाउन सकिन्छ, अब एक एक बाई स्टेप वाइज चाहिँ हामी कुरा गर्छौँ है त। इमोसनल इन्टेलिजेन्स कसरी बन्ने त? एज you as, जो मान्छे अलिक बुढो बुढो मान्छेहरू हुन्छन्, जो मान्छे अलिक चाहिँ एज पुगिसकेका हुन्छन्, उनीहरू इमोसनल इन्टेलिजेन्समा हाई हुन्छन्, सेल्फ म्यानेजमेन्टमा हाई हुन्छन्। भनेको मतलब कुन बेला कसरी बोल्ने, कुन बेला, जस्तै अब टिनेजहरूमा एकदम कम हुन्छ, त्यही भएर उनीहरूको चाहिँ अब बिहेभियर हेरौँ न, डिस्ट्रक्सन टाइपको जान्छ नि त उनीहरूको बिहेभियर भनेको त। अब जो मान्छे एज बढ्दै गइसकेपछि इमोसनल इन्टेलिजेन्स अटोमेटिक पनि हाई हुन्छ, तर सबैको हाई हुन्छ भन्ने छैन। त्यही भएर चाहिँ हामी एक्टिभली नै अब कसरी काम गर्ने त, एक बाई स्टेप कुरा गरौँ है त। एडभाइसहरू चाहिँ अब के के हुनसक्छ भन्दाखेरि चाहिँ फर्स्ट रहेको छ तपाईँको के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो इमोसनले अरूलाई कसरी प्रभाव पारिरहेको छ त्यो बुझ्नु प्रयास गरौँ है त। किन भन्दाखेरि लेट्स चाहिँ तपाईँ चाहिँ म्यानेजर हुनुहुन्छ कुनै अफिसको, तपाईँ अफिस जानुभयो, तपाईँको घरमा फ्रस्ट्रेसन छ र तपाईँको बिहानदेखि नै मुड खराब छ। अब त्यो अफिसमा गइसकेपछि चाहिँ तपाईँले त्यो इमोसनहरू रेडिएट गर्ने कि नगर्ने, त्यो इमोसनहरूलाई चाहिँ अरूमा सो गर्ने कि नगर्ने, तपाईँको घरमा झगडा परेको छ भने घरमै सीमित राख्ने हो कि त्यहाँ गएर पनि तपाईँले फ्रस्ट्रेसन देखाउने हो। तपाईँले त्यहाँ गएर फ्रस्ट्रेसन देखाउनु भयो भने के हुन्छ भन्दाखेरि तपाईँको इम्प्लोइहरूमा पनि त्यो इमोसन सर्छ, त्यो फ्रस्ट्रेसन, त्यो एङ्गर, त्यो डिस्कम्फर्ट, त्यो पेनको इमोसन चाहिँ उनीहरूमा पनि सर्छ र उनीहरूले राम्रो पर्फर्मेन्स दिन सक्दैन। त्यही भएर चाहिँ इमोसनल इन्टेलिजेन्ट म्यानेजरले चाहिँ के गर्छ भन्दाखेरि उसको चाहिँ घरको इमोसनहरू, घरको फ्रस्ट्रेसनहरू, घरको पेन डिस्कम्फर्टहरू चाहिँ घरमै राखिदिन्छ। त्यहाँ आएपछि as if nothing had happened, क्या केही पनि नभएको जसरी, जस्तो थियो त्यस्तै, त्यसरी अब्जेक्टिभली उसले डिरेक्ट गर्न सक्छ। त्यो हो भने चाहिँ यो भनेको चाहिँ कस्तो भन्दाखेरि आफ्नो इमोसनहरूले चाहिँ कस्तो प्रभाव पर्छ अरूमा भनेर हेर्न सक्नु हो क्या। मेरो इमोसनले चाहिँ अरूलाई कसरी प्रभाव पारिरहेको छ। जस्तै तपाईँ एकदमै ब्रुडिङ तरिकाले हेर्नुहुन्छ र त्यसरी हिँड्नुहुन्छ र अथवा स्माइल गरेर हिँड्नुहुन्छ, फरक छ नि त। स्माइल गरेर हिँड्यो भने अर्को मान्छेले त्यही क्याप्चर गर्छ, त्यही नै देख्छ, त्यसैमा रियाक्ट गर्छ, त्यो हो नि। अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ के कुराले चाहिँ तपाईँलाई रिस उठ्छ, के कुराले चाहिँ तपाईँको ब्याड मुड बनाउँछ भनेर त्यो कुराले नै एनालाइज गर्न सकिन्छ। भनेको मतलब चाहिँ कुन कुराले चाहिँ कुन सिचुएसनले तपाईँले त्यो प्याटर्न देखिरहनु भएको छ नि त, पहिला पनि यस्तै भएको थियो। भनेको मतलब कोही घमण्डी मान्छे, कोही रिसाउलु टाइपको मान्छे तपाईँको अगाडि आयो भने तपाईँलाई रिस उठ्न सक्छ। भनेपछि त्यो मान्छेको अगाडि चाहिँ तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ए यो मान्छे आइरहेछ, मलाई अब एकदम रिस उठ्न सक्छ है, मैले चाहिँ आफैले आफूलाई म्यानेज गर्नुपर्छ भनेपछि तपाईँले पहिले स्ट्राटेजीहरू बनाउन सक्नुहुन्छ क्या। जस्तै त्यस्तो मान्छे आउने बित्तिकै म अलिकति डिस्टेन्स मेन्टेन गर्छु अथवा डाइरेक्टली कुरा गर्छु, मेरो कुराहरू राख्छु, मलाई चाहिँ यस्तो व्यवहार मन पर्दैन, यस्तो एटिट्युड मन पर्दैन भनेर भन्न सकिन्छ अथवा अरू विभिन्न तरिका स्ट्राटेजीहरू बनाउन सकिन्छ। अर्को भनेको चाहिँ ब्याड इमोसनलाई चाहिँ एकदम अब्जर्भ गर्नुपर्छ। भनेको मतलब ब्याड मुड, ब्याड इमोसन त सबैकोमा आउँछ नि त। अब त्यसलाई चाहिँ कसरी अब्जर्भ गर्ने भन्दाखेरि चाहिँ जस्तै ब्याड मुडको बेला चाहिँ मैले for what I have observed होइन, के भएको छ भन्दाखेरि ब्याड मुडको बेला चाहिँ राम्रो डिसिजन लिइँदैन, प्रायः सबैको केसमा पनि त्यही नै होला। जुन बेला चाहिँ मान्छे ब्याड मुडमा अलिकति इमोसन, नेगेटिभ इमोसन आएको बेला त्यो बेला डिसिजन लिनुहुन्न। जस्तै लेट्स चाहिँ तपाईँको you lost something रे, केही हराउनु भयो, केही गुम्यो, केही लेट्स चाहिँ तपाईँको वालेटै हरायो अथवा you lost your जब, त्यो बेला चाहिँ तपाईँले इन्स्ट्यान्टली डिसिजन लिनुहुन्न। लेट्स चाहिँ you had a breakup रे होइन, ब्रेकअप भएर तपाईँ त्यही बेला इन्स्ट्यान्टली डिसिजन लिनुहुन्न क्या। त्यो बेला इमोसनले ड्राइभ गरेर हुन्छ, इमोसनले ओभरटेक गरेर हुन्छ। त्यो बेला डिसिजन लियो भने तपाईँको के हुन्छ भन्दाखेरि एक्सिडेन्ट केही न केहीमा भइ नै हाल्छ क्या। ब्रेकअप भएर तपाईँको अब तपाईँ आत्तिएर ल अब के गर्ने भन्नु पऱ्यो, तपाईँले जब लस्ट गर्नुभयो, लुज गर्नुभयो, तपाईँ फ्रस्ट्रेट हुनुभयो, अब यसै पनि सकियो सबै सकियो भनेर चाहिँ अब तपाईँ झन् रेकलेसली बिहेभ गर्न लाग्नुभयो भने चाहिँ अब तपाईँको त्यो डिसिजन चोइसहरू चाहिँ पछि रिग्रेट गर्नुहुन्छ हुन्छ। अर्को भनेको चाहिँ गुड इमोसनलाई नि अब्जर्भ गर्नु पऱ्यो क्या। गुड इमोसन भनेको मतलब पोजिटिभ फिलिङ पनि त आउँछ नि, ब्याड इमोसन मात्र जहिले ओभरराइड गर्दैन नि त हाम्रो दिमागमा। अब पोजिटिभ इमोसन्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसले चाहिँ हामी ओभर एक्साइटेड भयो भने के हुन्छ भने त्यसले कुनै यस्तो काम गरिदिन्छौँ कि त्यसले गर्दा गिल्ट प्रोभाइड हुन्छ क्या, गिल्ट हुने खालको काम गरिदिन्छौँ क्या, ओभर एक्साइटेड भइयो क्या। जसलाई चाहिँ तपाईँहरू चाहिँ अब ग्रुपमा चाहिँ तपाईँ चाहिँ अब क्लबमा अथवा केही डान्सिङ पार्टी फङ्सनहरूमा गइरहनु भएको छ, घुम्न गइरहनु भएको छ, तपाईँको ग्यादरिङ, अब तपाईँ you're over excited होइन, you act out रे, अलिकति ठुलो स्वर गर्नुभयो, ए तपाईँ आफ्नै ग्रुपमा हुनुहुन्छ नि त, त्यसले गर्दा अरू मान्छेलाई डिस्टर्ब भयो क्या।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको लेट चाहिँ अब कोही मान्छेलाई एक्सिडेन्ट भयो अथवा तपाईँले चाहिँ त्यो मान्छेलाई चाहिँ हर्ट गर्नुभयो अरे, त्यो भने चाहिँ तपाईँ पछि गएर रिग्रेट गर्नुहुन्छ क्या। त्यो ओभर एक्साइटेड, त्यो गुड फिलिङलाई नै अब्जर्भ गर्नुपर्छ। गुड फिलिङ भनेको जहिले राम्रै हुँदैन कि, राम्रो त हुन्छ, त्यसलाई तपाईँले कन्ट्रोल्ड वेमा हेर्न सक्नुपर्छ। अर्को चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अन्डरस्ट्यान्ड अरूको रुलहरू के, अन्डरस्ट्यान्ड अदर्स रुल्स के, अरूको रुल, सबैको रुल हुन्छ क्या। कुनै टेरिटोरीमा जाने बित्तिकै लेट्स चाहिँ तपाईँ कुनै कम्पनीमा काम गर्न सुरु गर्नुभयो भने त्यहाँको कल्चर हुन्छ क्या, त्यहाँ कसरी काम गर्छन्, कस्तो छ प्रोसिजर, त्यो नबुझिकन तपाईँले गर्दै जानु भने मिस्टेक मात्र हुन्छ, रिलेसनसिप पनि भत्ताभङ्ग हुँदै जान्छ क्या। जस्तै कोही मान्छेको नयाँ मान्छेको घरमा जानुभयो अरे, तपाईँले चाहिँ तपाईँ पाहुनै बस्न जानुभयो अरे होइन, अनिखेर तपाईँको रिलेटिभ्समा जानुभयो, त्यहाँ बसिसकेपछि के हुन्छ भन्दाखेरि लेट्स चाहिँ तपाईँ चाहिँ अब भ्याकेसनको लागि जानुभयो, एक दुई हप्तै बस्छु भनेर जानुभयो अरे। अब फर्स्ट दिनदेखि नै तपाईँले के अब्जर्भ गर्न सक्नुहुन्छ भने त्यहाँ तिनीहरूको रुलहरू हुन्छ क्या। सबैको घरमा दुईजना मान्छे बस्ने बित्तिकै त्यहाँ रुल निस्किन्छ नि, एक्लै बस्दा केही पनि रुल हुँदैन। त्यो रुललाई चाहिँ अब्जर्भ गर्ने, त्योलाई फलो गर्ने क्या। जति फलो गर्न सक्यो, जति राम्रोसँग उनीहरूसँग घुलमिल हुन सक्यो, त्यति नै तपाईँको रिलेसनसिप पनि स्मुथ हुन्छ, सबै कुरा राम्रोसँग चल्न सक्छ। अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि मिटिङमा जानु पऱ्यो, लेट्स चाहिँ मिटिङ होइन, अलि ग्यादरिङ, मास ग्यादरिङमा जानु पऱ्यो तपाईँ, केही त्यस्तो फङ्सन छ अरे, त्यसमा चाहिँ तपाईँले कसरी एक्ट गर्ने त, त्यो कुरा बुझौँ है त। त्यसमा चाहिँ कसरी एक्ट गर्न सकिन्छ भन्दाखेरि तपाईँले चाहिँ त्यो रुमको इन्भाइरोमेन्ट हेर्न सकिन्छ, रुममा के भइरहेको छ, रुमको मुड कस्तो छ। जस्तै कसैको डेथ भएको छ, डेथ भएको बेला तपाईँ जानु पऱ्यो, अब उनीहरूको मुड त एकदमै ग्रिभिङ गरिरहेको हुन्छ नि त, उनीहरूको ग्रिफको त्यो पिरियड चलिरहेको हुन्छ नि त, त्यो ग्रिभिङको बेला अब कसरी रियाक्ट गर्ने, त्यो बेला जोक गरेर भएन क्या, मान्छे त रिसाउँछ, त अब यस्तो भइरहेछ, त जोक हानेर बसिरहेछस्। उनीहरूको त्यो मुडलाई बुझेर you have to act accordingly के। यो गऱ्यो भने एकदम तपाईँको इमोसनल इन्टेलिजेन्स चाहिँ हाई हुन्छ है, तपाईँले बुझ्न सक्ने, अरूको कुराहरू बुझ्न सक्ने हुन्छ। अर्को मैले भनिहालेँ तपाईँको जस्तै अघि नै म्यानेजरको कुरा भने जस्तै तपाईँको फ्रस्ट्रेसनहरू, तपाईँको प्रब्लमहरू चाहिँ तपाईँभित्र राख्नु सकेसम्म। तपाईँको अनलेस तपाईँको इक्वल मान्छे, तपाईँकै सेम लेभलको मान्छे आइरहेछ, त्यसले बुझ्ने मान्छे छ भने मात्र सेयर गर्नुहोस्, नभए सेयर नगरेकै राम्रो। लेट्स चाहिँ तपाईँ चाहिँ you are a father, you have a daughter होइन, तपाईँ चाहिँ आफ्नो प्रब्लमहरू चाहिँ बच्चा बच्चीसँग सेयर नगर्नु, किनकि उनीहरू इमोसनली क्यापेबल हुँदैनन् त्यो कुरालाई ह्यान्डल गर्नको लागि। त्यही भएर चाहिँ कसलाई सेयर गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो वाइफलाई, आफ्नो जो मान्छेले चाहिँ त्यो कुराहरू बुझ्छ उनीहरूले चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ है। इमोसनल इन्टेलिजेन्सको धेरै पार्टहरू छ, यो मध्ये मैले चाहिँ मिक्स गरेर सबै भनिरहेको छु। तपाईँलाई अलिकति क्ल्यारिटी चाहिए यसमा अझै मोर इनडेप्थ भइदियो हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ you can comment. Emotional इन्टेलिजेन्सको चारवटा पार्ट छ, जसमा चाहिँ रहेको छ तपाईँको self awareness, self management, social awareness र रिलेसनसिप म्यानेजमेन्ट। यी चारवटा मध्ये मैले सेल्फ अवेरनेस र सोसल अवेरनेसको अलिकति कुरा गरिरहेको छु, त्यसमा ताकेर चाहिँ मैले भिडियो बनाएँ। अब अरूमा पनि चाहिन्छ भने चाहिँ तपाईँ पनि आफै पनि you can search or you can study about this है, किन भन्दाखेरि this is a big predictor of success as well. यसले पनि हाम्रो सक्सेसमा चाहिँ धेरै कन्ट्रिब्युट गर्छ र सोसाइटीमा कसरी बस्न सक्ने, कसरी फिट इन हुने भन्ने कुरा पनि धेरै सिकाउँछ यसले।